सदस्यीय समितिले एउटा मापदण्ड तयार गरेर फेरि छानबिन समितिलाई दिएको छ। त्यो मापदण्डमा अडिएर निर्णय गर्न यदि कटिबद्ध भएर निर्वाचन क्रियाशील सदस्यता छानबिन समितिले काम गर्ने हो भने क्रियाशील छानबिन समितिले अगाडि बनाएको मापदण्ड र यो मापदण्डलाई सामनेमा राखेर एक दिन दुई दिन कसिएरै काम गर्ने हो भने, इमान्दारितापूर्वक काम गर्ने हो भने अहिले पनि यो क्रियाशील सदस्यताको छानबिनको टुङ्गो लाग्न सक्छ। एउटा कुरो म भन्छु। अर्को कुरा, अस्तिदेखि नै मैले यो क्रियाशील सदस्यता जो चाहिँ यो अहिले छानबिन समितिले फाइनल गरेको छ त्यो सार्वजनिक हुनुपर्छ। त्यो सबै क्रियाशील सदस्यहरू पार्टीका सबै तहका पार्टीका पदाधिकारीहरूले वडादेखि क्षेत्र जिल्लासम्म र केन्द्रसम्मकाले हेर्न पाउनुपर्छ। केही कमी कमजोरी त्रुटि भए सच्याउन पाउनुपर्छ भन्ने यो कुरा मैले पहिल्यैदेखि राख्दै आएको हो। अस्ति मात्रै पनि सभापतिजीहरूले ध्यानाकर्षण गराएपछि मैले पार्टी सभापतिजीसँग, प्रधानमन्त्रीजीसँग सभापतिहरूले यस्तो ध्यानाकर्षण गराउनु भएको छ, क्रियाशील छानबिन यो सार्वजनिक गरिदिउँ भनेपछि सभापतिजीले हुन्छ सार्वजनिक गर्ने, म सार्वजनिक गर्छु, तपाईँ सार्वजनिक गर्नुहुन्छ भने सभापतिहरूलाई तपाईँले भेटेर भनिदिनु सार्वजनिक हुन्छ। भोलिदेखि सत्याग्रह बस्ने भन्नुभएको छ वा धरना बस्ने भन्नुभएको छ, त्यो धरनाको अवस्था नै आउँदैन, आवश्यकता नै पर्दैन भनेर मैले भने। सभापतिजीले होइन मैले भनिसकेको छु, किन धरना बस्नु पर्यो भनेर सार्वजनिक हुन्छ त नि हुन्छ भनेर भनिसकेपछि मैले सभापतिजीहरूलाई यो कुरा मैले अवगत पनि गराएको हो। तर अहिले पनि सार्वजनिक आज पनि भएको छैन, आजसम्म पनि सार्वजनिक भएको छैन। अब यो सार्वजनिक कसरी हुन्छ, के गरेर हुन्छ, यो कुरा सभापतिहरू मार्फत देशभरिका कार्यकर्तालाई यो चाहिँ नि जानकारी हुन जरुरी छ। एउटा कुरो
त्यो के केन्द्रबाटै सबै फेरबदल भइराख्या भन्ने हो?
अब अहिले एउटा दुईटा गुनासाहरू आइरहेका छन् कि केन्द्रीय छानबिन समितिले टुङ्गो लगाएर अब यो छानबिन पुरा भयो भनेको ठाउँमा पनि फेरि थपघट भइरहेको छ भन्ने पनि गुनासोहरू आएको छ। अब म केवल के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको इतिहासमा यति ठुलो विश्वासको सङ्कट कहिल्यै आएको थिएन। यस्तो विश्वासको सङ्कटमा पार्टी मजबुत हुन सक्दैन। पार्टीलाई मजबुत बनाउन यो विश्वासको सङ्कट हट्नुपर्छ र क्रियाशील सदस्यता पारदर्शी वितरण हुनुपर्छ। अर्को कुरा सभापतिजीहरूले माग राख्नु भएको छ कि यो अब यो जिल्ला सभापतिहरूको निर्वाचन एउटा मात्रै निर्वाचन क्षेत्र भएकोदेखि लिएर अनेक निर्वाचन क्षेत्र भएका जिल्लामा पनि एकै किसिमले गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। पार्टीको विधानलाई हेरेर पार्टीको विधानले के गरेको छ त्यसको आधारमा सभापतिहरूको मागको सम्बोधन गर्न हाम्रो केन्द्रीय कमिटीले त्यसमा विचार गरेर उहाँहरूको मागलाई सम्बोधन गरिनुपर्छ। अब अर्को कुरा म के मात्रै भन्न चाहन्छु भने
सार्वजनिक गरिसकेपछि छानबिन हुन पाओस्, उजुरी गर्न पाओस्।
अब त्यो त भइसक्यो, पारदर्शी ढङ्गले यो चाहिँ वितरण हुनुपर्छ र जो अन्तिम नामावली छ त्यसलाई एकपटक हेरेर कहीँ कमी छ भने सच्याउने अवसर पाउनुपर्छ र त्यो चाहिँ मुख्य कुरा हो।
र मुख्य कुरा के हो भने हाम्रो देशको संविधानले पनि अब अवधि पार गर्दैछ। त्यसो भएको हुनाले हामीले कमसेकम संविधानको अवधिभित्रै क्रियाशील वडाबाट भने पनि सुरु गऱ्यौँ, चुनाव सुरु भयो भनेर भोलि चाहिँ सम्बन्धित निकायहरूलाई हाम्रो मनसाय चुनाव गर्ने नै हो भन्ने कुरा प्रकट गर्नको लागि पनि युद्ध स्तरमा अहोरात्र खटिएर क्रियाशील पारदर्शी ढङ्गले टुङ्ग्याएर विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन सुरु हुनुपर्छ। विधानको सङ्कटबाट हाम्रो पार्टीलाई वैधानिक सङ्कटबाट बचाउनु पर्छ। संवैधानिक सङ्कटबाट नेपाली काङ्ग्रेसलाई बचाउन पर्ने अहिले आवश्यकता भएको छ। तपाईहरू सबैलाई थाहा छ, मैले त 77 सालको मङ्सिर 28 गते सुरु भएको महासमितिदेखि नै कार्यतालिका बनाएर अधिवेशन गरौँ, सुरु गरौँ, कार्यतालिका बनाएर भन्दा मानिएन। अहिले सङ्कट यसरी आएको छ। तर यो अन्तिम घडीमा पनि हाम्रो पार्टीको सङ्कटलाई निवारण गर्नको लागि, वैधानिक सङ्कटलाई निवारण गर्नको लागि हाम्रो पार्टीको केन्द्रीय नेतृत्व इमान्दार भएर, हामी सबै इमान्दार भएर अब हामी लागौँ र हाम्रो पार्टीलाई बचाउने काममा हामी सबै एक भौँ। म यही कुरा भनेर आफ्नो चाहिँ भनाइ अन्त गर्दछु। र हामी अझै पनि वार फुटिङमा काम गऱ्यौँ भने हामीले एउटा सुरुवात त कमसेकम गर्न सक्छौँ। विधानको परिधिभित्रै हाम्रो पार्टीको अधिवेशन र निर्वाचनको सुरुवात हामीले गर्न सक्छौँ भन्ने कुरा म सबैको अगाडि अवगत गराउन चाहन्छु। जय नेपाल।
यो संस्थापन पक्षले 18 गतेबाट पनि अधिवेशन गर्न नचाहेको भन्ने हो तपाईँको भनाइ?
चाहेको र नचाहेको म भन्दिनँ, तर यहाँ परिस्थितिले गर्छु चाहिँ भन्ने, गर्ने वातावरण नबन्ने यो अवस्था चिन्ताजनक छ। ल,
अनि त्यो 3 सदस्यीय समितिले बनाएको प्रतिवेदनलाई त तपाईँले पनि सहमति दिनुभयो, त्यसअनुसार चाहिँ
तपाईँहरू शीर्ष नेताहरू नै आज धर्ना बस्नुपर्ने अवस्था आयो होइन?
प्रतिवेदन त ठिक छ नि, प्रतिवेदन जो आएको छ त्यो ठिक छ। जहाँ पार्टी प्रवेशका बारेमा जुन समस्याहरू थिए त्यसलाई कसरी टुङ्ग्याउने भनेर प्रतिवेदनले भनेको छ। जिल्ला जिल्लामा जो समस्या बाँकी छन् तिनको समाधान यसरी गर्नुपर्छ भनेर प्रतिवेदनले जो प्रश्न गरिदिएको छ त्यो आवश्यक थियो, त्यो ठिक छ। प्रतिवेदन आएको छ, त्यो अनुसार कार्यान्वयन हुनु पर्यो। त्यो अनुसार हाम्रा छानबिन समितिका साथीहरू बसेर प्रतिवेदन दिने साथीहरूले पनि गाइड गरेर यसलाई त्यही अनुसार पार्टीको क्रियाशील सदस्यता पारदर्शी ढङ्गले सम्पन्न गर्नुपर्छ। जय नेपाल।
यो सदस्यता तपाईँहरूले नै सार्वजनिक गरिदिनु मिल्दैन?
हामीले हाम्रो हातमा छ।
समिति त तपाईँको।
नेपाली कांग्रेसको 14औं महाधिवेशन हामीले कार्यतालिका ल्याइसक्यौँ। त्यो कार्यतालिका आइसकेको अवस्थामा अहिले पनि नेपाली कांग्रेसको क्रियाशील सदस्यताका बारेमा जसरी निर्वाचन निर्देशिकाले पनि के भन्छ भने क्रियाशील सदस्यता वेबसाइटमा राखिनेछ भनेर हाम्रो नेपाली कांग्रेसको निर्वाचन निर्देशिकामा स्पष्ट राखिया छ। तर हामीले आज पार्टीलाई हाम्रो 14औं महाधिवेशनको क्रियाशील सदस्यहरूको नामावली वेबसाइटमा राखिदिनुहोस्, त्यसलाई सच्याउने मौका दिनुहोस्, त्यसलाई सुधार्ने मौका दिनुहोस् र त्यसलाई संशोधन गर्नुपर्ने भए विधि सम्मत र पद्धतिलाई टेकेर संशोधन गर्नुहोस्। हामीले यस्तो नेपाली कांग्रेस जस्तो एउटा ऐतिहासिक लोकतान्त्रिक पार्टी, त्यो पार्टीले को हामी जस्ता देशभरका जिल्ला सभापतिहरूले आज काङ्ग्रेसको क्रियाशील सदस्यताको बारेमा पनि सार्वजनिकरण गर्नु पर्यो, त्यसलाई सच्याउन पाउनु पर्यो भनेर हामीले आवाज उठाउनु पर्ने परिस्थिति आयो। यो वास्तवमा भन्ने हो भने आफैमा दुर्भाग्यपूर्ण हो। हामीले लोकतन्त्रका लागि निरन्तर रूपले जीवनभर लडे हामी जस्ता कार्यकर्ताहरूले आज पार्टीभित्र फेरि लोकतन्त्रको लागि लड्नुपर्ने भयो। यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र भएन भन्ने पनि हो। त्यसले गर्दा हामी हाम्रो नेताहरूलाई छिटोभन्दा छिटो नेपाली कांग्रेसको 14औं महाधिवेशनको मतदाता नामावली सार्वजनिक गर्नुहोस्, वेबसाइटमा राख्नुहोस्, त्यसलाई शुद्धाशुद्धि गर्नको लागि, त्यसलाई सच्याउनका लागि केही दिन समय दिनुहोस्। त्यसपछि हामीलाई हामी अगाडि बढ्छौँ र जिल्लाका सभापतिहरूको नेपाली कङ्ग्रेसको संविधान अनुसार देशभरिको सभापतिलाई क्रियाशील सदस्य महाधिवेशन प्रतिनिधिबाट जिल्ला सभापति उम्मेदवार हुने भन्ने व्यवस्था छ। तर आज एउटा निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला अधिवेशन प्रतिनिधि बुथ प्रतिनिधिबाटै मात्रै जो सभापति उम्मेदवारको लागि भनिएको छ, यो गलत हो। एकरूपता हुनुपर्छ। देशभरि नै जिल्ला सभापतिहरू 77 जिल्लामा महाधिवेशन प्रतिनिधिबाट निर्वाचन हुनुपर्छ, महाधिवेशन प्रतिनिधिबाट छनौट हुनुपर्छ र त्यो जिल्ला सभापतिले महासमितिको सदस्य हुनबाट वञ्चित हुनु हुँदैन भन्ने यो माग जो हामीले बुदागत रूपमा तिनवटा राखेका छौँ, यो सामान्यभन्दा सामान्य कुरा हो। यो पार्टीले सहज रूपले यसलाई चाहिँ पुरा गर्न सक्ने विषयलाई पनि हामीले उठाएको जायज कुरालाई पार्टीले किन हिचकिचाइरहेछ, आनाकानी गरिरहेछ भन्ने हो। त्यसकारण हामी जस्ता देशभरिका साथीहरू आज मसँग मेरो क्रियाशील छ कि छैन भन्ने कुरामा हामी दुविधामा छौँ। भनेपछि हरेक मतदाताले, हरेक क्रियाशीलले मेरो क्रियाशील सदस्यता मतदाता नामावली लिस्टमा छ भन्ने सुनिश्चितता हुनुपर्छ भन्ने कुराको विषयमा पनि हामीले यसरी हिजो 2 घन्टा धरना दियौँ। आज हामीले हिजो भयो धरनाले मा धेरै जिल्ला सभापतिहरू हुनुहुन्थ्यो। अब आजबाट 24 घन्टे रिले अनसन हामी निरन्तर रूपले अगाडि बढाउँछौँ। आज 3 जिल्लाको सभापति छौँ र नेवी सङ्घका पूर्व अध्यक्ष र पूर्व उपाध्यक्ष पनि हामीसँग एकबद्धता जनाउनु भएको छ र यसलाई निरन्तर रूपले जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यो हाम्रो कुरालाई निरन्तर अगाडि बढाउँछौँ।
डाक्टर शशांक कोइरालाज्यू, पूर्व महामन्त्रीज्यू र अन्य यहाँ नेपाली कङ्ग्रेसका नेतागण, उपस्थित हुनुभएका विभिन्न जिल्लाका पार्टी सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका विभिन्न महाधिवेशन महासमितिका सदस्यज्यूहरू, पत्रकार महोदयहरू, सबैलाई मेरो तर्फबाट, अभियानको तर्फबाट जय नेपाल। आज यो अनसनको लागि हाम्रो अभियानको तर्फबाट दुईजना अनसनकारी पनि बस्नुभएको छ। आदरणीय रञ्जित कर्ण दाई र डिल्लीराम सुवेदीजी दुईजना बस्नुभएको छ। वास्तवमा भन्ने हो भने नेपाली कङ्ग्रेसको यस्तो दिन आउँछ भनेर हामीले सोचेका पनि थिएनौँ, किनभने हामी यतिखेर वडा अधिवेशनका लागि क्रियाशील भएर, सक्रिय भएर हाम्रो साथीभाइहरूलाई अगाडि बढाउनु पर्ने अवस्था थियो। तर दुर्भाग्य हामी पार्टी कार्यालयमा आएर अनसन बस्न परिरहेको छ। यसले पार्टी कुन दिशातिर गइरहेको छ, पार्टीमा लाग्ने साथीहरूको भविष्य कस्तो हुँदैछ र युवा साथीहरूलाई कस्तो जनमानसमा, युवा साथीहरूको दिमागमा कस्तो प्रभाव पर्दैछ भन्ने कुरा हामीले हेक्का राख्नु जरुरी छ। पार्टी सभापतिज्यूलाई हाम्रो अभियानको तर्फबाट 29 गते उहाँकै निवासमा गएर ध्यान आकर्षण पत्र बुझाएका थियौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि हामीले ध्यान आकर्षण पत्र बुझाएका थियौँ। समयमै महाधिवेशन हुनुपर्छ, विधान विधि अनुसार हामी चल्नुपर्छ भनेर हामीले पनि सचेत गराउँदै थियौँ। दुर्भाग्य 18 गते नजिकै छ, महाधिवेशनको अत्तो पत्तो छैन। हामी कुन बेला कतिखेर जिल्ला जाने हो र महाधिवेशनमा होमिने हो, जिल्ला अधिवेशनमा होमिने हो भन्ने हामी आफै दोधारमा छौँ। नेतागणहरू यहीँ हुनुहुन्छ। अब हामीले आफ्नो क्रियाशीलको सदस्यता छ कि छैन भनेर हामीले कुनै वेबसाइटमा हेर्न पाउने अवस्था पनि सिर्जना भएको छैन। योभन्दा दुर्भाग्य अरू के हुन सक्छ? पार्टीको नेपाली कङ्ग्रेसको इतिहासमा योभन्दा ठुलो दुर्भाग्य कुनै समय रहने छैन। पार्टी सभापतिलाई विनम्रताका साथ म अनुरोध गर्दछु, 18 गते नेपाली कङ्ग्रेसको वडा अधिवेशन सुचारू रहोस्, हामी वडामा गएर क्रियाशील रहन पाऊँ, हाम्रो अधिवेशन हुन पाऊँ, सबै साथीहरूले महाधिवेशनमा ढ्वाङ थाप्न पाऊँ। जित्ने र हार्ने आफ्नो कुरा हो, कमसेकम प्रतिस्पर्धा त गर्न दिनुहोस्। चुनाव तपाईँले नै जित्नुहोला महोदय पार्टी सभापतिज्यू, तर पार्टी सभापतिको उम्मेद्वार म पनि हुँ भनेर हाम्रा अग्रज दाईहरू भिड्न त पाउन्, त्यति अवसर प्रदान गर्नुहोस्। र गाउँमा रहेर मेरो क्रियाशील हरायो भनेर त्यो च्यातिएको टोपीले आँसु पुस्दै बस्नुभएका बुवाहरू र धोती च्यातिएको धोती लगाएर मेरो क्रियाशील सदस्य हरायो रे भनेर खोजिरहनु भएको आमा बुवालाई पार्टी सभापतिज्यूले के उत्तर दिनुहुनेछ, हामी प्रतीक्षामा छौँ। धन्यवाद। जय नेपाल।
यो मन्दिरमा नेपाली कांग्रेसका सबै साथीहरूको तर्फबाट।
चाकडी चापुलुसीका लागि प्रत्येकको नाम भन्नु पर्दैन भन्ने मेरो सिद्धान्त छ। हामीले चाकडी चापुलुसीको भाषा प्रत्येक सभामा प्रयोग गर्यौं, प्रत्येक सभामा प्रत्येक व्यक्तिको नाम लियौं र प्रत्येक व्यक्तिका महत्वाकांक्षाहरूलाई हामीले अगाडि बढायौं। पार्टीको नीति सिद्धान्त पछाडि पर्दै गयो, पार्टीको वास्तविक चरित्र पछाडि पर्दै गयो, पार्टीको वास्तविक सिद्धान्त पछाडि पर्दै गयो। हामीले अवसरवादितालाई अगाडि बढाउँदै गयौँ। अवसरवादितालाई यदि अगाडि बढाउँदै जाने हो भने पार्टी किन चाहियो, विधान किन चाहियो? हामीले 17 वर्षको उमेरमा नेवी सङ्घ बन्नका लागि चोभारमा गएर झन्डा त्यहाँ प्रदर्शन गर्ने बेलामा म पनि साथी थिएँ। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। शेरबहादुरजीलाई यो थाहा हुनुपर्ने हो। बलबहादुर केसी लगायतका हामी, बलबहादुर कुँवर लगायतका हामी त्यहाँ साथीहरू थियौँ। त्यति बेलादेखि विधिको शासन भनेर लडेका छौँ हामीहरू। नेपाली काङ्ग्रेसको मूल सिद्धान्त हो विधिको शासन। विधिलाई मिचेर यदि कसैले काम गर्छ भने उसका विरुद्ध नेपाली काङ्ग्रेस जुनसुकै हालतमा जुनसुकै ठाउँमा आफ्नो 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 अर्को नभनेर लड्नुपर्छ। आज विधिको शासनका लागि लडिरहेका साथीहरूको खबर पाएर विधिको शासन स्थापित गर्नका लागि हिम्मत गरेर यो अनसन कार्यक्रममा, सत्याग्रह कार्यक्रममा सहभागी बन्ने जुन निर्णय गर्नुभएको छ पार्टी सभापतिहरूले, सबभन्दा पहिला पार्टी सभापतिहरूको यो निर्णयलाई म हार्दिक रूपमा समर्थन गर्न चाहन्छु। म मात्रै होइन, विधि र विधानको शासन मान्ने नेपाली काङ्ग्रेसका लाखौं लाख कार्यकर्ताहरूको यो सामूहिक समर्थन छ। देशमा बस्ने, विदेशमा बस्ने सबैको समर्थन छ विधिको शासनका लागि। यो कुनै व्यक्तिको विरोध होइन। महाधिवेशन नजिक आउँदै गर्दा नेपाली काङ्ग्रेस जस्तो महान महान पार्टीले, नेपाली काङ्ग्रेस जस्तो महान आदर्श बोकेको पार्टीले दशकौं, यो दशकौं होइन, यो चाहिँ शताब्दी, अब शताब्दीको नजिक नजिक पुग्न लागेको पार्टीले विधिको शासनका लागि हुने अधिवेशनमा विधि विपरीत काम भयो भनेर अनसन बस्नु पर्ने, यो चाहिँ सबभन्दा यो भन्न पनि लाज लाग्ने, शर्म लाग्ने कुरा भइरहेको छ। साथीहरू, विधि र विधानको शासनका लागि लड्ने यो जुन अभियान छ, जुन सत्याग्रह छ, यो सत्याग्रहका लागि यही मञ्चबाट देशमा बस्ने, विदेशमा बस्ने सम्पूर्ण प्रजातन्त्र प्रेमी, सत्याग्रह प्रेमी, सत्य र न्यायका लागि लड्ने हरेक साथीहरूलाई म चाहिँ यसको ऐक्यबद्धता जनाउनका लागि पनि हार्दिक निवेदन गर्छु, अपिल गर्छु र आग्रह पनि गर्न चाहन्छु। साथीहरू, यतिका नेताहरू यहाँ बस्नुभएको छ। मैले लामो भाषण गर्नका लागि आएको होइन। विगत केही वर्षहरूदेखि यता आइसकेपछि यो दिन आउन सक्छ, यो दिन आउन सक्छ भनेर त्यो अन्तिम सङ्घर्षका लागि खाली खुट्टा आज 42, आज 50 वर्षसम्म म पनि लडिराखेको छु। पिताजी कृष्णप्रसाद कोइरालाले चन्द्र शमशेर कहाँ पठाएको भोटो मैले छोडेको छैन। त्यही भोटो नेताजीहरूलाई देखाउँदै म हिँडिराखेको छु। यो भोटो लाउने, कटकटिएको, मैलिएको, च्यातिएको टोपी लाउने, खाली खुट्टा हिँड्ने किसानहरू अहिले पनि गाउँ गाउँमा छन्। आज पार्टी सभापतिहरूले विधि र विधानको विपरीत भयो नेपाली काङ्ग्रेस जस्तो पार्टीमा भनेर लडिरहनु पर्दा देशमा भएका ती तमाम किसानहरू, मजदुरहरू जो दूरदराजमा बस्छन्, गाउँमा बस्छन्, अहिलेसम्म उनीहरूले हलो जोतेर एकपल्ट एक पेटभरि खान पाएका छैनन्। तिनीहरूको हालत कस्तो भइराखेको होला? हामी तिनीहरूका लागि कहिले लड्ने? सधैँ हामी आफ्नै लागि, आफ्नै विधानका लागि, आफ्नै अवसरका लागि, आफ्नै पदका लागि लडिराख्नु पर्ने हो भने हामी ती दूरदराजमा बस्ने समाजवादका लागि, समाजवादी पार्टीले समाजवादका लागि, समाजवाद स्थापना गर्नका लागि कहिले लड्ने? महाधिवेशन नजिकै गर्दा मुख्य विषयहरू विधिको शासन, त्यसपछि यसभन्दा पहिले निर्णय भएका कुराहरूमा अब विवादित कुराहरूको बारेमा वडा वडा तहसम्म ती चाहिँ प्रस्तावहरू जानुपर्ने, वडा वडाबाट छलफल भएर त्यहाँबाट चाहिँ प्रस्तावहरू आउनुपर्ने, आएर ती प्रस्तावहरू महाधिवेशनमा टेबल हुनुपर्ने। महासमितिमा थुप्रै कुराहरू उठे, महासमितिका कुराहरू पनि लत्याइए।
महासमितिका कुराहरू पनि उठेका छैनन्। विशेष गरेर यो आन्तरिक प्रजातन्त्र र त्यसपछि देशभरि नमिठो, सबैलाई नमिठो लाग्न सक्छ, मनमा सबैको हुने तर मुखले बोल्न नसक्ने संहिताको कुरो उठेको छ, धर्मनिरपेक्षताको कुरो उठेको छ, अनि यो अब गणतन्त्रको पनि कुरो उठ्न लागिराखेको छ। यी सबै विषयमा नेपाली कांग्रेसको स्पष्ट धारणा के हो भनेर जनताले खोजेको छ, कार्यकर्ताले खोजेको छ, देशले खोजेको छ, विदेशले खोजेको छ। यसबारेमा चर्चा छैन। ध्यान अन्यत्र मोडिदिनका लागि विधि विपरीत गरेर तहगत निर्णय भएर आएका चाहिँ सदस्यहरूलाई हटाएर आफ्नो मनमौजी केन्द्रलाई त्यो अधिकार कुन विधानले, कुन धाराले, कुन उपधाराले दियो, यसको प्रश्न हामीलाई चाहिन्छ। यो न्यायपूर्ण लडाईँ छ। न्यायपूर्ण लडाईँमा हाम्रो ऐक्यबद्धता छ। ऐक्यबद्धता यो सफलताका लागि भएको ऐक्यबद्धता हो। अवश्य विजय विधिको हुन्छ, विधिको शासन हुन्छ। विधि विपरीत जाँदा राणा हटे, विधि विपरीत जाँदाखेरि पञ्चायत हट्यो, विधि विपरीत जाँदाखेरि राजा पनि नागार्जुनमा गएर बसेका छन्। अब विधि विपरीत गरेर कसैले पनि यहाँ सुख पाउनेवाला छैन। हामीले यो महाधिवेशनमा तमाम प्रतिनिधिहरू हुने व्यवस्था गरिएको छ। हामीले त एकताबद्ध मात्र होइन, यो एकताको महाधिवेशन गर्नुपर्ने हो। यसलाई चाहिँ राम्रोसँग मिलाएर छलफल गरेर हरेक विषयमा विश्लेषण गरेर मिलाएर एकताको महाधिवेशन सम्पन्न गरेर नेपाली कांग्रेसको पुनर्जागरण गर्नुपर्ने अहिले व्यवस्था हो। नेपाली कांग्रेसले फेरि दुई तिहाई ल्याएर धेरै कुरा सुधार गर्नुपर्ने अहिलेको अवस्था हो। राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक धेरै कुरामा हामीले सुधार गर्नुपर्नेछ। यस्तो बेलामा यस्तो चाहिँ लाजमर्दो कुरामा यत्र चाहिँ पङ्क्तिका नेताहरू आएर यहाँ समर्थन दिनुपर्ने अवस्था सिर्जना भएको छ। एउटै मात्रै माग छ कि यो विधिको भित्र बसेर तत्काल शीघ्रति शीघ्र पार्टी सभापतिहरूको मागलाई पुरा गरेर एड्रेस गरेर केन्द्रीय समितिले निर्णय गरोस्। यदि निर्णय गरेन भने यही थलामा आमरण अनसन सुरु हुनेछ, आमरण अनसन सुरु हुनेछ। त्यसको पनि म घोषणा गर्न चाहन्छु। जय नेपाल।
साथीहरू 34 दिनदेखि अनसन बस्नु भएको छ, के हो त्यो विषयवस्तु? कैलाली एक नम्बर क्षेत्रका साथीहरू 33 दिनदेखि बस्नु भएको छ, त्यो विषय के हो? त्योतिर पनि यहाँहरूलाई ध्यान आकर्षण रहोस् भन्ने अनुरोध गर्न चाहन्छु।